देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2078 साल फागुन 15 गते आइतबारको दिन आज हामी जुन दृश्य तपाईहरू सामु यहाँ राख्दैछौँ, यो एउटा श्री नीलकण्ठ महादेवको मूर्ति जुन बुढी गण्डकी र त्रिशुली बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटमा अवस्थित छ। हामी आज 15 गते आइपुगेर यहाँ यस मूर्तिको शिरोभागमा जुन हामीले लगभग अब सिमेन्टीको जुन स्ट्रेचरको स्वरूप थियो त्यो बनाउने कार्यहरू यहाँ आइपुगेका छौँ र यो अन्तिम चरणको हो। अब यसपछि हामीले गङ्गा निक्लनका निमित्त यो धारा झारिन्छ, यो पाइप त्यसैका लागि हो। र अब यो सिमेन्टीमा यो रडहरू देखिएका आवश्यक परे राखिन्छ, अरू मोडिन्छ। र अब हामी यहाँबाट यो टाउको निकाल्नका निमित्त जुन स्ट्रेचर बनायौँ, अब आज सक्यौँ पनि यताबाट। अब बिस्तारै हामीले यसको स्वरूप दिने काम निरन्तर चलिरहनु छ। अब 17 गते महाशिवरात्रि हुनाले भोलिदेखि यो कार्यहरू यतै यतै विश्राम पनि गरिन्छ र अब पछिल्ला दिनहरूमा हामी काम गर्नेछौँ। आज मैले विशेष गरेर यहाँ जुन प्रकारले हामीले यी सबै संरचनाहरू बनाइरहेका छौँ, यो कस्तो र कस्तो छ भन्ने विषयमा तपाईहरूका सामु पुर्याउनका निमित्त नै यो सबै गरिरहेको छ। र आज मलाई यो दृश्य भिडियो देखाउन पाउँदा निकै नै प्रसन्नता लागिरहेको छ। म अहिले यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम क्षेत्रबाट सबै यही नीलकण्ठ महादेवको जहाँ हामी खट बाँधिरहेका छौँ र यहाँ खट बाँधिएकै स्थानबाट मैले यो भिडियो बनाइरहेको छु। हाम्रो दृश्यहरू तल यस प्रकारको स्वरूप छ, यो सबै यहाँ प्रस्तुत भइरहेको नै छ। अब हामी जुन कार्य अगाडि बढाउन गइरहेका छौँ, यो कार्य नीलकण्ठ महादेवको दिव्य मूर्ति धार्मिक पर्यटन क्षेत्र विकासका लागि त अत्यन्त महत्त्वपूर्ण भूमिका गर्ने दिनेछ। त्योभन्दा पनि आध्यात्मिक ऊर्जाको निमित्त यो गौरीशङ्कर घाट नाम गरेको श्री बुढी गण्डकी र त्रिशुली बेनी सङ्गम जुन गौरीशङ्कर घाट पनि हो, यो यहाँ अब जुन प्रकारले हामीले फुल बिरुवा वृक्षहरू लगाउँदै सुन्दर बनाउने इच्छाहरू राखिएको छ र वातावरण कस्तो हुन्छ त्यो मलाई अहिले थाहा छैन, तर पनि प्रयास मानिसहरू मलाई कस्तो लाग्यो भने प्रकृतिसँग हाम्रो जीवन थियो र त्यही प्रकृतिकै सम्बन्ध जीवन सम्बन्ध हुनाले जुन देवालय र तीर्थहरू हुन् यिनीहरू त वास्तवमा धार्मिक शैक्षिक वातावरणका लागि निमित्त मात्र हुन्। तर हामीले जुन प्रकारको इच्छाहरू राख्यौँ, जुन प्रकारको हामीले प्रयास गऱ्यौँ र जुन प्रकारको हामीले आफ्ना जीवका प्रारब्धहरू साथ उभियौँ, ती सबैका कारणले आज म श्री बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम क्षेत्रमा आएर यस प्रकारका देवालय र तीर्थहरूसँग उभिन पाउनु मैले मेरो यस मानव जन्मको सफलताको अनुभव र अनुभूति गरि नै रहेको छु र अवश्यमेव आध्यात्मिक ऊर्जा पनि प्राप्त गर्नेछु र दैवी र प्रकृति सिद्धिहरू जुन वेद वैदिक शास्त्रसम्मत छन्, ती वैदिक शास्त्रसम्मतका दैवी र प्रकृति शक्तिहरू सिद्धिहरू, ती दैवी बल बुद्धि र विद्याहरू पाउनका निमित्त माताको पुकार निरन्तर चलि नै रहेको छ। र माताको कृपा भयो भने जसरी गर्भमा परेको त्यो रस र बीज जसरी त्यो रजमा अङ्कुराएको यो जीवन, यो धरती टेकेको र देखेको जीवन, हाम्रो मन, बुद्धि, 10 इन्द्रिय, त्यो भौतिक शरीर र प्राणको सम्बन्ध, यी सबै हाम्रा लागि अत्यन्त विचरणीय विषयहरू बनिरहेका छन्। र हामी यिनै विचारहरूका साथमा माताको नाम पुकार्दै जाँदा हामीले यो पनि अनुभव गर्यौँ कि वीर र कविहरूलाई सम्मान दिने जे जति पनि वैदिक सनातन धर्मका ती राम कृष्ण जो कोही पनि हुन्, उनीहरूले माताका साथमा उभिएर माताको पुकार गर्नेहरूका नजिक नजिकमा देखिएर यहाँ केही छ भन्ने अनुभूतिहरू दिइरहेका छन्। कतै मलाई अनुभूतिका श्रृङ्खलाहरू नमिलेको भए मैले यसरी मेरो एउटा मागन्ते भिखारी जीवनलाई एउटा धनाढ्य धन सम्पन्न मान्छेहरूले गर्ने सङ्कल्पहरूमा पनि जो सम्भव थिएन, त्यो असम्भव विषयलाई पनि मैले जुन प्रयासहरू गरिरहेको छु, मैले जुन सङ्कल्पहरू गरिरहेको छु र मैले जुन इच्छाहरू राखिरहेको छु, ती इच्छा र सङ्कल्पहरूमा माताको इच्छाहरू जोडिएका छन्। मैले त माताको नाम लिँदै उनकै लागि हर कार्यहरू गरिरहेको छु, किनकि माता कृपा मिल्यो भने हामीलाई कुनै पनि विषयको अभाव हुँदैन भन्ने विषयमा पनि हामीले अनुभव गरिरहेका छौँ। र माताका उपदेश र शिक्षाहरू त्यही छन् कि जनसङ्ग्रह नगर्ने र आवश्यकताभन्दा धेरै कुनै पनि विषयवस्तुहरूमा सङ्ग्रह गर्नेतर्फ नलाग्ने, चाहे त्यो विद्या र ज्ञान किन नहोस्, त्यो पनि आफ्नै निमित्त र आफ्नै लागि मात्र सञ्चय गर्ने, अरूका लागि भनेर तिनीहरूको सञ्चय गर्नु पनि अत्यन्त विघ्नमय जीवन आउँछ भनेर बुझ्नु। यस्तै यस्तै उपदेशहरूका साथमा माताले बीचबीचमा जुन प्रकारले सम्झाउनुहुन्छ, तिनै सम्झाइएका विचारहरू साथ मैले तपाईँहरूलाई निरन्तर धारावाहिक रूपमा बोलिरहेको हुन्छु। किनकि मैले मेरो भौतिक शरीरलाई जुन दिन प्रकृतिमा लय गर्नुपर्ने हुन्छ र म असमर्थ र मेरो भौतिक शरीरलाई प्राण, मन, बुद्धि, 10 इन्द्रियहरूले यसलाई परिचालन गर्न सक्रिय रूपले नसक्ने भएपछि मैले मातालाई भनिसकेको छु र पुकारी पनि सकेको छु कि हिमालयको काखमा गएर अनसन बस्नेछु र यो पाञ्च भौतिक असमर्थ शरीरलाई मैले त्यसै अनसन मार्गबाट नै वैदिक शास्त्रहरू सम्मत यो प्राणलाई, यो मृत्युलाई सुधार्ने बाटोमा उभ्याइदिनेछु। त्यो मेरा गुरु परम्परा पनि हो र त्यही बाटोबाट मलाई जानु नै पर्ने हुन्छ। त्यसैले त मैले देवालय र तीर्थहरूमा निकै सेवा दिने इच्छाहरू लाग्छ। यथार्थमा हाम्रो जीवन नै महान तीर्थ हो र हाम्रो यो भौतिक शरीर नै प्रकृतिको एउटा देवालय हो। यहाँ देवताहरू रहन्छन्, जुन हामीले प्राण नामका देवता देखेका छौँ, बुझेका छौँ र उनीसित सम्बन्ध राख्ने जो भौतिक शरीरको परिस्थितिहरूलाई बुझेका छौँ। यी सबै कारणले त तपाईँहरू सबैलाई भनिन्छ कि जीवन बुझ्ने तर्फ लाग्नुहोस्, मृत्यु सुधार्ने तर्फ लाग्नुहोस्। धर्मको बाटोमा जाँदै हुनुहुन्छ भने वीर र कविहरूलाई सम्मान दिँदै सत्य र धर्मलाई संरक्षण गर्नेतर्फ उभिदिनुहोस्। तपाईँ राष्ट्रलाई सदैव आफ्ना लागि होइन, सबैका लागि हितका निमित्त उभिने गरिदिनुहोस् र तपाईँको वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हिमालयको काखमा हुनाले तपाईँ यहाँ वैदिक शास्त्रको सम्मत अगाडि उभिदिनुहोस्। शास्त्र हामीले बजारमा पैसाले किन्न पाउँछौँ। ती पैसाले किन्न पाइएका शास्त्रहरूलाई तपाईँले शिक्षाका लागि बुझिदिनुहोस् र तपाईँको जीवन, तपाईँको अनुभव, तपाईँको बोध, तपाईँको प्राण, भौतिक शरीर, 10 इन्द्रिय, मन, बुद्धि, यी विषयहरू साथमा यो प्रकृतिका दिव्य शक्तिहरू, पृथ्वी माता, यी नदीहरू, जलहरू, अग्नि, वायु, आकाश। तपाईँ हेर्नुहोस् त, यो आकाश कस्तो सुन्दर देखिएको छ। अनि यिनै आकाशका काखमा रहेकी यी धरती, यी जलहरू, अनि हामी सबै सबै जैविक विविधतामा यहाँ सबै छन्।
र तपाईले प्रकृतिलाई बुझ्ने प्रयास गर्नुहोस्, तपाई हावाका भरमा नजानुहोस्। हामीले कसैलाई दया गरेर पनि हामीले धर्मलाई रक्षा गर्न सक्दैनौँ, किनभने जीवहरू आफ्ना कर्म साथ उभिएको हामीले अनुभव गरिरहेका छौँ। जति बेला माताको गर्भमा परेको त्यो बीज रस रज अंकुर अनि हामी यो धरती काखमा टेकेको र देखेको जीवनलाई विचार गर्नुभयो भने तपाई एक्लो हुनुहुन्छ। तपाई आफ्नो जीवन र कर्महरू साथ उभिन सक्ने समर्थ हुनुहुन्छ। प्रकृतिले तपाईलाई जस्तो बुद्धि दिएको छ, जस्तो मन दिएको छ, जस्तो सोच र चिन्तन विचारहरू दिएको छ, त्यसैमा उभिन सिक्नुहोस्। तपाई अरूका शिक्षाद्वारा सुधारिन्छु भन्ने सोच राख्नुभयो भने त्यो पनि कहीँ न कहीँ गएर तपाईलाई विनाशमा बन्धन पारिदिनेछ। हामी जुन आजको भौतिक आविष्कार विकासको युगमा आणविक परमाणु बमहरू, ती डिजिटल कम्प्युटर युगहरू अनि हाम्रा औद्योगिक विकास र यी सहरहरू अनि यस्तै यस्तै विषयहरू साथ हामीले धेरै धेरै कुराहरूको अनुभव गरिरहेका छौँ। र हामी जुन देवालय र तीर्थहरू सङ्कल्प साथ उभिएका छौँ, ती देवालय र तीर्थहरू वैदिक सनातन धर्मका शिक्षा, धार्मिक शैक्षिक वातावरण दिने महत्त्वपूर्ण स्थान हुन नै बुझिदिनु होला। र समयले जब जब मानव जातिलाई अत्यन्त सङ्कटकालीन परिस्थितिहरू आउँछन्, त्यति बेला मात्र ईश्वरलाई सम्झन्छन्। त्योभन्दा पहिला उसले जगतकै भौतिक पदार्थहरूमा नै सुख देख्ने यो प्रकृतिको न्याय नै छ। तपाईले जलमा घुमिरहेका माछाहरूलाई कुनै पनि विघ्न देख्नुहुन्न। जब तिनै माछा पानीका अभावले बाहिर छटपटिन्छन्, तपाई के त्यहाँ उभिनु भएको छ? ती घाँस खाइरहेका ती जे जति पनि पशुहरू छन्, पन्छीहरू छन्, तपाई त्यो वधशालामा गएर उभिएर हेर्नुहोस् त, मानव जातिले आफ्नो पेट उदर भर्नका लागि कति जघन्य अपराधहरू गरिरहेका छन्। तर पनि प्रकृतिले मौन भएर देखेको छ र हामीलाई कति कति बेला शिक्षा यही दिने गर्छ, तिमी ती बाटाहरूलाई नदेख, ती जीवहरू, त्यो जैविक विविधताको कर्म संसारतिर नजाने गर, किनभने त्यहाँ सुख छैन, न त त्यहाँ परिवर्तनको कुनै आशा र सम्भावना नै छ। हामीले यस्तो माताका उपदेशहरू पाएका छौँ। त्यसैले मैले पनि ती गाई पाल्नेहरूदेखि लिएर मान्छे पाल्नेहरू र मैले धेरै धेरै कुराहरू जीवनमा अनुभव गरेँ र अन्तिममा गएर मैले यही अनुभव गरेँ कि यी देवालय र तीर्थहरू हामीले धार्मिक शैक्षिक वातावरणका लागि अत्यन्त अनुकूल देख्यौँ। यी बगैँचा फुलबारीहरू यिन सजाउँदा जुन हामीलाई अध्यात्म ऊर्जा र अनुभूतिहरू हुन्छन्, जीवनको सच्चाइ र सत्यता बोध हुन्छ। मैले त्यतै नै लम्पसार परेर अगाडि सर्किएँ र मैले माताका चरणमा लम्पसार साष्टाङ्ग दण्डवत गरेर हे मा भनेर बरबर्ती त्यो बलिन धाराहरू आँसुहरू झारिदिएँ। माता दयालु हुनाले, माताका आशीर्वाद र कृपाले आज म तपाईहरूका अगाडि यी आवाजहरू दिइरहेको छु। सायद मैले यी आवाजहरू दिँदा तपाईलाई कतै आश्चर्य नलागोस्। मैले आफ्ना जुन आकृतिहरूमा रूपान्तर पनि गरिरहन्छु। म अहिले पहेँलो टोपी लगाइरहेको छु भने यो म कार्यक्षेत्रमा छु भनेर बुझ्नुहोला। जब म रातो टोपी लगाइरहेको छु भने त्यति बेला म मार्गहरूमा अथवा तीर्थमा घुमिरहेको छु भनेर बुझिदिनु होला। जति बेला म शिर खुलेर बोल्ने गर्छु त्यति बेला म माताको स्तुति गर्न उभिरहेको छु भनेर बुझिदिनु होला। यस्तै यस्तै त रहेछ जीवन। मैले त एउटा परमहंस बीच तीर्थ जीवनलाई लिएको हुनाले म खुल्ला निरल चालमा चलिरहेको हुन्छु। त्यसैले त हाम्रो कवि शिरोमणि लेखनाथ पौड्याल भन्नुहुन्छ, दुध पानी दुवै छान्ने परमहंस ज्ञानीति, निरला चालमा चल्छन् को जान्ने तिनका गति। मैले आफ्नो जीवन जिउने बाटोमा जुन प्रकारका कठिनाई र कष्टहरू अनुभवहरू गरेँ र देखेँ, त्यसले मैले निकै निकै विषयहरूमा वैचारिक परिवर्तन पनि ल्याएँ। र मैले जब जब यो मानव जातिलाई सङ्ग्रह गर्नु हुँदैन, मैले आफूलाई आवश्यकताभन्दा धेरै केही पनि सङ्ग्रह गर्नु हुँदैन, तर म देवालय र तीर्थहरूमा सेवा गर्ने अभ्यास गरेँ भने मैले दैवी सिद्धिहरू पनि प्राप्त गर्नेछु। म यी फुल बगैँचा र यी तीर्थहरूमा सेवा गरेँ भने अवश्यमेव अध्यात्म ऊर्जाहरू पाइरहनेछु र मैले मेरो जीवनलाई बुनेछु, मैले मेरो मृत्युलाई सुधार्न सक्नेछु भन्ने आशा साथ मैले यी नीलकण्ठ महादेवको यो दिव्य मूर्ति श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम गौरी शङ्कर घाटमा जुन निर्माण गर्न गइरहेको छ र अब आज त मलाई निकै नै खुसी लागिरहेको छ। र अब हामी शिवरात्रि पछिका दिनहरूमा हामी फेरि यही ठाउँमा आइपुग्नेछौँ र त्यहाँसम्म हामी फेरि अब यता आइपुग्ने छैनौँ। र मैले यसपटक सोचिरहेको छु कि यहीँबाट नै मैले माइकहरू लगाइदिएर शिवरात्रिका ध्वनिहरू जान्छन् जस्तो मैले मानिरहेको छु भन्दै अहिले यहीँ बिदा हुन्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।